नेपालीमा डरलाग्दो भन्ने च्यानल रोचक घटनालाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई थिच्न नभुल्नुहोला।
धादिङको एउटा गाउँ थियो, नाम थियो ठुलो भिर। त्यहाँको सबैभन्दा डरलाग्दो ठाउँ थियो कालो भिर। त्यो भिर यति अग्लो थियो कि तल झरेको मान्छे कहिल्यै फर्केर आएको थिएन। गाउँलेहरू भन्थे, भिरले लिन्छ अनि फर्काएर बोलाउँछ। तर कसैले विश्वास गर्दैनथ्यो। घटना सुरु हुन्छ। रवि, 22 वर्षको युवक, काठमाडौँमा पढ्थ्यो। दशैंमा गाउँ फर्किएको थियो। ऊ राति 11 बजे साथीहरूसँग बसिरहेको थियो। अचानक उसको मोबाइलमा अननोन नम्बरबाट फोन आयो। उसले उठायो। "रवि, तल आऊ, म तिमीलाई कुरिरहेछु।" आवाज फुसफुसिएको, चिसो, अजीब थियो। रवि डरायो। "को बोल्दै हुनुहुन्छ?" अर्कोपट्टि केही सेकेन्ड शान्ति। त्यसपछि एउटै शब्द, "कालो भिर।" फोन काटियो। राति 12 बजे रविलाई निन्द्रा लागेन। उठेर उसले फोनको नम्बर हेर्न खोज्यो, तर आश्चर्य, कल लगमा त्यो नम्बर नै थिएन। अचानक फेरि फोन आयो। यसपटक आवाज झन स्पष्ट थियो। "म यहाँ तल छु, तिमी किन आयौ?" रवि झसङ्ग भयो। "म त आएको छैन।" अचानक फोनमा हावा चल्ने आवाज अनि कसैको कराउने जस्तो आवाज। फोन आफै कट्यो। अर्को दिन गाउँमा हल्ला चल्यो। 10 वर्ष अघि भिरबाट खसेर मरेको युवकको आत्मा अझै बोलाउँछ। रविको मुटु ढुकढुक गर्न थाल्यो, किनभने 10 वर्ष अघि मरेको त्यो युवक को थियो भने रविकै दाई। उबेला सबैले दुर्घटना भनेका थिए, तर सत्य के थियो कसैले थाहा पाएनन्। अन्तिम रात। त्यो रात रविलाई फेरि फोन आयो। "सत्य थाहा पाउन चाहन्छौ भने तल आऊ।" यसपटक रवि आफै भिरतिर गयो। राति 12:15। हावा चिसो थियो। मोबाइलको टर्च बालेर तल हेर्दै थियो। अचानक फोनमा मेसेज आयो, "तिमी पछाडि हेर।" रविले बिस्तारै पछाडि फर्कियो। त्यहाँ कोही थिएन। फेरि फोन आयो। "म तिम्रो पछाडि छैन, म तिम्रो अगाडि छु।" रविले तल हेर्दा भिरको किनारमै उभिएको आफ्नै जस्तो देखिने आकृति। उही अनुहार, उही लुगा, तर आँखा कालो। त्यो आकृतिले मुस्कुराएर भन्यो, "तिमी बाँच्न पाउनुहुन्न, सत्य बाहिर आउनुहुन्न।" रविको खुट्टा आफै अगाडि सर्न थाल्यो, जस्तो कसैले तानिरहेको होस्। उसको मोबाइल तल खस्यो। भोलिपल्ट बिहान गाउँलेहरूले भिरको तल मोबाइल भेटे। रवि भेटिएन। मोबाइलको रेकर्डिङ फोल्डरमा एउटा नयाँ अडियो थियो। त्यसमा रविको आवाज थियो, "दाई, माफ गर, मैले धक्का दिएको थाहा थिएन।" त्यसपछि कराउने आवाज, हावा र लाइन कट। आज पनि गाउँमा कसैलाई अननोन नम्बरबाट फोन आउँछ भने आवाज एउटै हुन्छ, "तल आऊ।" रवि भिरको किनारमा उभिएको थियो। अगाडि आफ्नै जस्तो देखिने आकृति। त्यो आकृति मुस्कुराउँदै भन्यो, "तिमीले धक्का दिएको सम्झना छैन?
रविको टाउको दुख्न थाल्यो। अचानक उसको आँखा अगाडि 10 वर्ष अघिको दृश्य चम्कियो। 10 वर्ष अघि रवि सानो थियो। दाईसँग झगडा भयो। दाईले उसलाई धकेले। रिसमा रविले दाईलाई जोडले धक्का दियो। दाई सन्तुलन गुमाएर सिधै कालो भिरबाट तल। त्यो दिन सबैले दुर्घटना भने। रविले पनि आफूलाई विश्वास दिलायो, मैले जानी जानी गरेको होइन। तर अपराध बोध मरेको थिएन। अहिले भिरको छेउमा उभिएको आकृति बिस्तारै नजिक आयो। उसले रविको कानमा फुसफुस्यायो, म मरेको होइन, तिमी मरेका हौ। रवि झसङ्ग भयो। अचानक उसको वरिपरि गाउँको आवाज सुनाइन थाल्यो। 10 वर्ष भयो रवि भिरबाट खसेको। रवि चिच्यायो, होइन, म त अहिले जिउँदैछु। तर उसको हातहरू बिस्तारै पारदर्शी हुन थाले। असली सत्य। 10 वर्ष अघि दाईलाई धक्का दिँदा दाईले रविलाई पनि तानेको थियो। दुवै भिरबाट खसेका थिए। गाउँलेहरूले तल केवल एउटा शरीर भेटेका थिए, रविको। दाईको शरीर कहिल्यै भेटिएन। त्यसपछि गाउँमा हरेक वर्ष दशैंमा एकै नम्बरबाट फोन आउँछ, रवि, तल आऊ, किनभने रवि अझै त्यही भिर वरिपरि घुमिरहेको छ र कसैलाई पनि आफूसँगै तल लैजान खोजिरहेको छ। भिरको श्राप। रवि हराएको एक वर्ष भइसकेको थियो। गाउँलेहरू अझै कालो भिर नजिक जान डराउँथे। तर नयाँ शिक्षक सुरज गाउँमा आए। ऊ सहरबाट आएको, विज्ञानमा विश्वास गर्ने मान्छे। ऊ भन्थ्यो, आत्मावात्मा केही हुँदैन, सबै मानसिक भ्रम हो। पहिलो संकेत। एक रात 11:58 बजे सुरजको मोबाइलमा अननोन नम्बरबाट फोन आयो। उसले उठायो। तिमी मया छौ, तल नआऊ। आवाज फुसफुसिएको, हावाको आवाज मिसिएको। सुरज हाँस्यो, कसको मजाक हो? फोन काटियो। अर्को दिन विद्यालयका एक विद्यार्थीले भने, सर, कालो भिरमा रवि दाईको आत्मा छ। सुरजले रिसाउँदै भन्यो, म आजै जान्छु त्यहाँ। राति 12 बजे कालो भिर। सुरज टर्च लिएर भिरतिर पुग्यो। हावा असाध्यै चिसो थियो। मोबाइलमा सिग्नल थिएन। अचानक फोन बज्यो। तिमीलाई चेतावनी दिएको थिएँ। सुरजको घाँटी सुक्यो। को होस् तिमी? उत्तर आयो, म एक्लो छैन। पछाडि पाइला। सुरजले पछाडि फर्केर हेर्दा माटोमा भिजेका पाइला देखिए। ती पाइलाहरू भिरबाट माथि आइरहेका थिए, तर वरिपरि कोही थिएन। वास्तविक डर। अचानक टर्च आफै बन्द भयो। अँध्यारो। फोनको स्क्रिन आफै बल्यो। त्यसमा एउटा भिडियो प्ले हुन थाल्यो। भिडियोमा सुरज आफै भिरको किनारमा उभिएको देखियो। तर त्यो भिडियो लाइभ थियो। स्क्रिनमा सुरजको पछाडि एउटा कालो आकृति उभिएको। स्क्रिनमा मेसेज आयो, अब तिमी पालो। भोलिपल्ट बिहान गाउँलेहरूले भिरको नजिक सुरजको जुत्ता भेटे। सुरज कहिल्यै भेटिएन। अन्तिम रहस्य। त्यस दिनपछि गाउँमा जसले पनि कालो भिरको नाम लिन्छ, उसलाई राति 12 बजे फोन आउँछ। आवाज एउटै, भिरले लिएको कुरा फिर्ता दिँदैन। 30 वर्ष पुरानो रहस्य। गाउँको सबैभन्दा बुढो मान्छे हरिबहादुर काका एक दिन अचानक बिरामी परे। मर्नु अघि उनले एउटा कुरा स्वीकारे, "यो भिर आफै श्रापित होइन, हामीले यसलाई श्रापित बनाएका हौँ।" सबै छक्क परे। पुरानो घटना। 30 वर्ष अघि गाउँमा ठूलो खडेरी परेको थियो। पानी थिएन, बाली सुक्यो। गाउँका केही मानिसहरूले झाँक्री बोलाए। झाँक्रीले भने, "यो भिरमुनि पुरानो शक्तिशाली आत्मा छ। बलि चढाए वर्षा हुन्छ।" डर र अन्धविश्वासले गाउँलेहरूले एउटा निर्दोष युवकलाई राति भिरबाट तल धकेले। त्यो रात पानी पर्यो, तर त्यसपछि श्राप सुरु। भिरले हरेक 10 वर्षमा एकजनाको ज्यान लिन थाल्यो। पहिले दुर्घटना जस्तो देखिन्थ्यो, पछि फोन आउन थाल्यो, अननोन नम्बर। असली ट्विस्ट। सुरज हराएको 7 दिनपछि गाउँका सबै मोबाइलमा एकैचोटि मेसेज आयो, "श्राप सकिँदैन, सत्य लुकाउनेहरू सबै पालैपालो आउँछन्।" गाउँका बुढाहरू डराए, किनभने 30 वर्ष अघि बलि दिने निर्णय उनीहरूले नै गरेका थिए। अन्तिम रात। त्यो रात 12 बजे पुरै गाउँको बत्ती एकैचोटि गयो। हावा चल्यो। सबैको मोबाइल एकैचोटि बज्यो। अब गाउँ नै पालो। भोलिपल्ट बिहान भिरको तल तीनजनाको जुत्ता भेटियो। शरीर कहिल्यै भेटिएन। अन्तिम लाइन। आज पनि कालो भिर छ र यदि तिमी त्यहाँ गएर सत्य के हो भनेर सोध्यौ भने हावामा आवाज आउँछ, "तिमीले नै सुरु गर्यौ, अब तिमी नै अन्त्य हौ।" रवि भिरको किनारमा उभिएको थियो। अगाडि आफ्नै जस्तो देखिने आकृति। त्यो आकृति मुस्कुराउँदै भन्यो, "तिमीले धक्का दिएको सम्झना छैन?" रविको टाउको दुख्न थाल्यो। अचानक उसको आँखा अगाडि 10 वर्ष अघिको दृश्य चम्कियो। 10 वर्ष अघि रवि सानो थियो। दाइसँग झगडा भयो। दाइले उसलाई धकेले। रिसमा रविले दाइलाई जोडले धक्का दियो। दाइ सन्तुलन गुमाएर सिधै कालो भिरबाट तल। त्यो दिन सबैले दुर्घटना भने। रविले पनि आफूलाई विश्वास दिलायो, "मैले जानी जानी गरेको होइन।" तर अपराध बोध मरेको थिएन। अहिले भिरको छेउमा उभिएको आकृति बिस्तारै नजिक आयो। उसले रविको कानमा फुसफुस्यायो, "म मरेको होइन, तिमी मरेका हौ।" रवि झसङ्ग भयो। अचानक उसको वरिपरि गाउँको आवाज सुनाइन थाल्यो। 10 वर्ष भयो रवि भिरबाट खसेको। रवि चिच्यायो, "होइन, म त अहिले जिउँदै छु।" तर उसको हातहरू बिस्तारै पारदर्शी हुन थाले। असली सत्य। 10 वर्ष अघि दाइलाई धक्का दिँदा दाइले रविलाई पनि तानेको थियो। दुवै भिरबाट खसेका थिए। गाउँलेहरूले तल केवल एउटा शरीर भेटेका थिए, रविको। दाइको शरीर कहिल्यै भेटिएन। त्यसपछि गाउँमा हरेक वर्ष दशैंमा एकै नम्बरबाट फोन आउँछ, "रवि, तल आऊ," किनभने रवि अझै त्यही भिर वरिपरि घुमिरहेको छ र कसैलाई पनि आफूसँगै तल लैजान खोजिरहेको छ। भिरको श्राप। रवि हराएको एक वर्ष भइसकेको थियो।
गाउँलेहरू अझै कालो भिर नजिक जान डराउँथे। तर नयाँ शिक्षक सुरज गाउँमा आए। ऊ सहरबाट आएको, विज्ञानमा विश्वास गर्ने मान्छे। ऊ भन्थ्यो, आत्मावात्मा केही हुँदैन, सबै मानसिक भ्रम हो। पहिलो संकेत। एक रात 11:58 बजे सुरजको मोबाइलमा अननोन नम्बरबाट फोन आयो। उसले उठायो। "तिमी नयाँ छौ, तल नआऊ।" आवाज फुसफुसिएको, हावाको आवाज मिसिएको। सुरज हाँस्यो, "कसको मजाक हो?" फोन काटियो।